प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक सोन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा पस्कँदैछौँ। रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्।
जयमसीह तथा नमस्कार, म जमुना तामाङ। कार्यक्रम स्पार्क my फेथमा यहाँहरूलाई स्वागत छ। आजको वचनको शीर्षक रहेको छ, प्रकाशको पुस्तकमा प्रकट गरिएका सबै कुरा भविष्यमा हुनेछन्। मेरो विश्वासमा चमक ल्याउनुहोस्, भाग 11। आज म तपाईहरूसँग भविष्यमा हुने घटनाहरूबारे बाँड्न पाउँदा धेरै उत्साहित छु, जुन प्रकाशको पुस्तकको 19 देखि 21 अध्यायमा वर्णन गरिएको छ। परमेश्वरले हामीलाई यी घटनाहरूको सरल सिधा रूपरेखा दिनुभएको छ र उहाँले ती घटनाहरू हाम्रो लागि उचित क्रमैक्रममा रेकर्ड गर्न लगाउनु भएको छ कि ती घटनाहरू कहिले हुनेछन्। हामीलाई थाहा छैन कि यी गतिविधिहरू कहिले हुनेछन्, तर परमेश्वरले हामीलाई ग्यारेन्टी दिनुभएको छ कि ती पूर्ण रूपमा हुनेछन्। यी घटनाहरू हेर्न सुरु गरौँ। पहिलो थेसलोनिकी 4 अध्यायको 13 पदमा यसरी लेखिएको छ, तर भाइ हो, सुति गएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौ र तिमीहरूले आशा नहुने मानिसहरू जस्तो शोक गर्न नपरोस्। अर्को घटना जुन हुन गइरहेको छ त्यो हो जसलाई सामान्यतया ऱ्याप्चर भनेर वर्णन गरिएको छ। येशू ख्रीष्ट मार्फत मुक्ति प्राप्त गर्ने सबैले येशूलाई बादलमा भेट्न जाँदैछन्, जहाँ उहाँले हाम्रो लागि घर तयार पार्नु भएको छ। मत्तीको पुस्तक 24 अध्यायको 21 पद, किनकि त्यस बेला यस्तो महासंकष्ट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिल्यै हुनेछ। मण्डलीको ऱ्याप्चरपछि यस पृथ्वीमा महासंकष्टको समय आउनेछ। प्रकाशको पुस्तक 19 अध्यायको 11 पद, मैले स्वर्ग उघ्रेको देखेँ र त्यहाँ एउटा सेतो घोडा थियो। त्यसमाथि सवार हुनुहुने विश्वासयोग्य र सत्य कहलाइनुहुन्छ। धार्मिकताले उहाँले इन्साफ र युद्ध गर्नुहुन्छ। यो सेतो घोडामा सवार मानिस ख्रीष्ट येशू हुनुहुन्छ। उहाँ महासंकष्टको अन्त्यमा हुने एउटा ठूलो युद्धमा लड्न स्वर्गबाट आउनुहुनेछ। प्रकाशको पुस्तक 19 अध्यायको 14 पद, स्वर्गका सेनाहरू सेता र स्वच्छ मलमलका वस्त्र पहिरी सेता घोडाहरूमा चढेर उहाँको पछि पछि लागे। येशू ख्रीष्टले आर्मेगेडनको युद्ध लड्न स्वर्गबाट एउटा ठूलो सेनाको नेतृत्व गर्नुहुनेछ। यस सेनामा स्वर्गदूतका साथै येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्ने क्रिस्चियनहरू पनि समावेश हुनेछन्। प्रकाशको पुस्तक 19 अध्यायको 15 पद, जाति जातिहरूलाई प्रहार गर्न उहाँको मुखबाट धारिलो तरवार निस्कन्छ र उहाँले फलामको डण्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको क्रोध दागकुण्ड उहाँले कुल्चनुहुन्छ। येशूको मुखबाट परमेश्वरका शक्तिशाली वचनहरू निस्कनेछन्। यी शब्दहरू मार्फत येशूले आफ्नो शत्रुहरूलाई नष्ट गर्नुहुनेछ। वाइन प्रेस आर्मेगेडनको युद्धको वर्णन हो। यसले यो विशाल रक्तपातपूर्ण युद्धबाट हुने हत्या र नरसंहारको हदलाई चित्रण गर्दछ। प्रकाशको पुस्तक 19 अध्यायको 16 पद, उहाँका पोसाक र तिघ्रामा राजाहरूका राजा र प्रभुहरूका प्रभु अंकित छ। आर्मेगेडनको युद्ध समाप्तपछि येशूले हाम्रो वर्तमान पृथ्वीको पुनर्स्थापित गरी संसारको राजाको रूपमा शासन गर्नुहुनेछ। प्रकाशको पुस्तक 19 अध्यायको 17 देखि 18 पद, तब मैले एउटा स्वर्गदूत सूर्यमा उभिरहेको देखेँ। तिनले मध्य आकाशमा उड्ने सबै पन्छीहरूलाई चर्को स्वरले यसो भने, आओ, परमेश्वरको ठूलो भोजमा भेला हौँ। तिमीहरूले राजाहरू, कप्तानहरू, शक्तिशाली मानिसहरू र घोडाहरू र तीमाथि सवार हुनेहरू, फोका र कमारा कमारीहरू, ठूला र साना सबैको मासु खानेछौ। यो परमेश्वरको महान भोज आर्मेगेडन पछि हुनेछ। शैतानले येशू ख्रीष्ट र उहाँका सेनाहरू विरुद्ध लड्न पृथ्वीभरिबाट आफ्नो दुष्ट सेना जम्मा गर्नेछन्। शैतानको सेनाले हार्नेछ, जसको परिणाम स्वरूप लाखौं लासहरू जमिनमा हुनेछन्। यो मृतक शरीरले गिद्ध र अन्य चराचुरुङ्गी र जनावरहरूलाई खानको लागि प्रशस्त खाना प्रदान गर्नेछ।
प्रकाशको पुस्तक 19 अध्यायको 19 देखि 21 पद। अनि घोडामा सवार हुने र उहाँका सेनाहरूका विरुद्धमा युद्ध गर्न त्यो पशु र पृथ्वीका राजाहरू र तिनका सेनाहरू भेला भएका मैले देखेँ। तब त्यो पशु र त्यसको उपस्थितिमा अचम्म काम गर्ने झुटो अगमवक्ता दुवै पक्राउ परे। यी अचम्मका कामहरूद्वारा त्यस झुटो अगमवक्ताले त्यस पशुको छाप लिने र त्यसको मूर्तिको पूजा गर्नेहरूलाई बहकाएको थियो। यी दुवै जलिरहेको गन्धकको अग्निकुण्डमा जिउँदै फालिए। बाँकी रहेकाहरू चाहिँ घोडामाथि सवार हुनुहुनेको मुखबाट निस्केको तरवारद्वारा मारिए र सबै पन्छीहरूले तिनका मासु अघाउन्जेल खाए। यहाँ उल्लेख गरिएको पशुले ख्रीष्ट विरोधीलाई जनाउँछ। हाम्रो मसीह र उहाँको सेनाले पृथ्वीबाट सबै दुष्ट मानिसहरूलाई र दुष्टतालाई स्थायी रूपमा मेटाउनुहुनेछ। ख्रीष्ट विरोधी र झुटा अगमवक्ताहरूलाई गेहेनामा आगोको कुण्डमा फालिनेछ। यी मानिसहरू अब जीवित नभएपछि परमेश्वरले हाम्रो लागि बनाउन लाग्नुभएको पुनर्स्थापित पृथ्वी बस्नको लागि एक अद्भुत ठाउँ हुनेछ। प्रकाशको पुस्तक 1 अध्यायको 1 देखि 3 पद। त्यसपछि अतल कुण्डको साँचो र एउटा ठूलो साङ्लो हातमा लिएका एउटा स्वर्गदूत स्वर्गबाट ओर्लेर आएका मैले देखेँ। तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षका निम्ति बाँधेर राखे। तिनले त्यसलाई अतल कुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए, ताकि 1000 वर्ष अन्त्य नभएसम्म जाति जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई फुक्का गरिनुपर्छ। शैतान उसका सबै पतित स्वर्गदूतहरूसँगै जम्मा गरिनेछ र आत्मिक अतल कुण्डमा फालिनेछ। तिनीहरू अर्को 1000 वर्षसम्म यही अतल कुण्डमा रहनेछन्। प्रकाशको पुस्तक 20 अध्यायको 4 देखि 6 पद। तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ, जसलाई इन्साफ गर्ने अधिकार दिइएको थियो। तब येशूका गवाहीको निम्ति र परमेश्वरका वचनको निम्ति शिर काटिएकाहरू र त्यो पशु र त्यसका मूर्तिको पूजा नगर्नेहरू र त्यसको छाप निधारमा वा हातमा नलगाउनेहरूका आत्माहरूलाई मैले देखेँ। तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। अरू मरेकाहरू चाहिँ ती 1000 वर्ष नबितुन्जेल जीवित भएनन्। यो पहिलो पुनरुत्थान हो। पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य र पवित्र हुन्। यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन, तर तिनीहरू परमेश्वर र ख्रीष्टका पुजारी भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछन्। आर्मेगेडनको युद्ध समाप्त भएपछि पुरानो नियमका विश्वासीहरूको पुनरुत्थान हुनेछ। येशूको पक्षमा उभिन रोजेको कारणले महासङ्कष्टको समयमा मारिएकाहरू मृत्युबाट बौरी उठ्नेछन्। पुरानो नियमका परमेश्वरका सबै धर्मीजनहरू पनि यस समयमा पुनरुत्थान हुनेछन्। यी धर्मीजनहरूले यो अद्भुत स्वर्गको अनुभव गर्न पाउनेछन्, जहाँ शैतान र त्यसका दूतहरूको कुनै प्रभाव हुने छैन। येशू ख्रीष्ट मार्फत मुक्ति प्राप्त गरेका सबै क्रिस्चियनहरू पनि यस सहस्राब्दीको राज्य अवधिको लागि येशूसँगै बस्नेछन्। अहिलेसम्म हामीले क्रिस्चियनहरू स्वर्गमा ऱ्याप्चरिङ, 7 वर्षको अवधि, आर्मेगेडनको युद्ध, पुरानो नियमका विश्वासीहरूको पुनरुत्थान र सहस्राब्दी राज्यको बारेमा हेरिसकेका छौँ। त्यसपछि चाहिँ के हुन्छ त? प्रकाशको पुस्तक 20 अध्यायको 7 देखि 8 पदमा यसरी लेखिएको छ, 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ र पृथ्वीका चारै दिशामा भएका देश देशका मानिसहरूलाई बहकाउन अर्थात् गोग र मागोगलाई लडाईँको निम्ति भेला गर्न निस्केर आउनेछ। तिनका संख्या समुद्रका बालुवा जत्तिकै हुनेछन्। पुनर्स्थापित पृथ्वीमा येशू ख्रीष्टको 1000 वर्षको शासनपछि परमेश्वरले शैतान र त्यसका दूतहरूको अतल कुण्डबाट मुक्त गरिदिनुहुनेछ। एकपटक शैतानलाई पृथ्वीमा छोडेपछि उसको दूत स्वभाव र उनका पतित दूतहरूको स्वभावले फेरि जीवितहरूमाझ दुष्ट व्यवहारलाई प्रभाव पार्नेछ। त्यसले येशू ख्रीष्ट विरुद्धको नयाँ युद्धमा आफूलाई पछ्याउन तिनीहरूमध्ये धेरैलाई बहकाउनेछ। प्रकाशको पुस्तक 20 अध्यायको 9 पद।
तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूका छाउनीको वरिपरि र प्रिय सहरलाई घेरे, तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्यो। परमेश्वरका जनहरू अब शैतान र त्यसका अनुयायीहरूको विशाल सेनाले पूर्ण रूपमा घेरिएका हुनेछन्। प्राकृतिक दृष्टिकोणबाट हेर्दा यो येशूका चेलाहरूका लागि ठूलो खतरा जस्तो देखिन्छ, तर हाम्रा परमेश्वर जो सर्वशक्तिमान हुनुहुन्छ, स्वर्गबाट आगो फुकेर यस आक्रमणको जवाफ दिनुहुन्छ। यो आगोले शैतानमा समर्पित अनुयायीहरू भएका सबै मानिसहरूलाई चाँडै नै भस्म पार्छ। यो आगोले परमेश्वरले शैतानको यो खतरालाई एकैछिनमा समाप्त गर्नुहुनेछ। प्रकाशको पुस्तक 20 अध्यायको 10 पद, तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदै यातना भोग्नेछन्। शैतानलाई त्यसको दुष्टताको लागि न्याय गरिनेछ, जसको परिणाम स्वरूप त्यसको अन्तिम र पूर्ण मृत्यु हुनेछ। त्यसलाई, त्यसका दानवहरूलाई, ख्रीष्ट विरोधी, झुटा अगमवक्ता र अरूहरू जसले जानी जानी परमेश्वरको अवज्ञा गरे र शैतानको पछि लागे, आगोको कुण्डमा फ्याँकिनेछ। यस भयानक ठाउँमा उनीहरूलाई धेरै लामो समयसम्म यातना दिइनेछ। मानव जाति विरुद्ध उनीहरूले गरेका भयानक अपराधहरूको सजायको रूपमा तिनीहरूको पीडाहरूको अन्त्यमा र उनीहरूलाई एकपटक र सधैँको लागि हटाइनेछ। परमेश्वर शैतानभन्दा धेरै शक्तिशाली हुनुहुन्छ। शैतानले गर्ने कुनै पनि कामको बारेमा परमेश्वर कहिले चिन्तित हुनुहुन्न। शैतान परमेश्वरले सृष्टि गर्नुभएका आत्मिक प्राणी हो। त्यसैले शैतानले गर्न चाहेको कुनै पनि कामलाई तुरुन्तै रोक्न सक्ने क्षमता र शक्ति परमेश्वरसँग छ। परमेश्वरले शैतानलाई केही समयको लागि केही दुष्ट कामहरू गर्न अनुमति दिनुहुन्छ, तर शैतान कहिल्यै पनि त्यस्तो केही गर्न सक्षम हुँदैन जुन परमेश्वरले त्यसलाई गर्न अनुमति दिनुहुन्न। प्रकाशको पुस्तक 20 अध्यायको 11 पद, तब मैले एउटा ठूलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाएन। बाइबलमा सेतो रङ शुद्धता र धार्मिकतासँग सम्बन्धित छ। यो सेतो सिंहासन त्यो ठाउँ हो जहाँ परमेश्वरको धार्मिकताको न्याय ती सबैको लागि हुनेछ जसले परमेश्वरसँगको अदालतमा आफ्नो समय पाएका छैनन्। प्रकाशको पुस्तक 20 अध्यायको 12 देखि 13 पद, मैले ठूला र साना सबै मृतकहरूलाई सिंहासनको सामुने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आआफ्नो काम अनुसार इन्साफ भयो। ती मानिसहरू जसले येशूलाई अस्वीकार गरे र स्वार्थी कामहरू र दुष्ट कामहरूले भरिएको जीवन बिताउन रोजे, तिनीहरूको लागि लुक्ने कुनै ठाउँ हुने छैन। रोमीको पुस्तक 2 अध्यायको 5 देखि 6 पद, तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधका दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेछौ, किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुन्छ। परमेश्वरको प्रेमले अनुग्रह र दयाको माग गर्छ, तर परमेश्वरको धार्मिकताले न्यायको माग गर्छ। येशू ख्रीष्टलाई अस्वीकार गर्ने र आफ्नै स्वार्थी इच्छा र अभिलाषा अनुसार जीवन बिताउनेहरूलाई दण्ड दिइनेछ। प्रकाशको पुस्तक 20 अध्यायको 14 देखि 15 पद, मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो। जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन त्यो अग्निकुण्डमा फालियो। यस समयमा मृत्युबाट बौरी उठ्नेहरूमध्ये धेरै जसोलाई अधर्मी ठहरिनेछ र तिनीहरूलाई आगोको कुण्डमा फालिनेछ। दोस्रो पत्रुसको पुस्तक 3 अध्यायको 7 पद, तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखिएका छन्। हामी बस्दै आएको पृथ्वी अब आवश्यक पर्ने छैन। यसले आफ्नो उद्देश्य पूरा गर्नेछ। त्यसकारण परमेश्वरले यो पृथ्वीलाई तीव्र तापले पगाल्नुहुनेछ। तर त्यसपछि हामी कहाँ बस्छौँ?
हाम्रो भविष्यको घर कस्तो देखिनेछ? प्रकाशको पुस्तक 21 अध्यायको 1 पद, तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएको थियो, समुद्र त अब छँदै थिएन। परमेश्वरले फेरि नयाँ स्वर्ग र नयाँ पृथ्वी सृष्टि गर्नुहुनेछ। यो हाम्रो निम्ति घर हुनेछ, जहाँ परमेश्वरका सबै धर्मीहरू, परमेश्वरले फेरि नयाँ स्वर्ग र नयाँ पृथ्वी सृष्टि गर्नुहुनेछ। यो हाम्रो अन्तिम घर हुनेछ, जहाँ परमेश्वरका सबै धर्मी जनहरू येशूसँगै अनन्तकालसम्म बस्नेछन्। आजको वचन सुनवाईद्वारा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
श्रोता मित्र, भर्खरै तपाईँले सुन्नुभयो आध्यात्मिक रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईँको कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो फोन नम्बर 01 66 19 460, 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। हौस् त श्रोता, आजका लागि कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।